Welcome back. अब आजको यो भिडियोमा चाहिँ हामी यो क्लास 11 को फङ्सन च्याप्टरबाट दिएको फङ्सन चाहिँ वान टु वान छ कि छैन अथवा अन टु छ कि छैन अथवा भनौँ बाइजेक्टिभ छ कि छैन त्यो कुरा टेस्ट गर्नु म सिकाउने छु हैन। अनि त्यसको लागि चाहिँ मैले एकदमै यो रिलेटेड चाहिँ तीनवटा एक्जाम्पल लिएको छु है। यो तीनवटा एक्जाम्पल यो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको टाइपको प्रब्लमहरू छ यहाँ हैन। अनि यति भिडियो हेऱ्यो भनेदेखि चाहिँ लगभग हामीले चाहिँ फङ्सनलाई चाहिँ one to one onto test गर्न यति तीनवटा एक्जाम्पलको आधारमा एकदम इजिली सक्नेछौँ है। त्यो भिडियोलाई ध्यान दिएर हेरौँ है। अनि भिडियो सुरु गर्नु अगाडि चाहिँ मेरो रिक्वेस्ट, प्लिज भिडियो लाइक गरौँ तथा च्यानललाई सब्सक्राइब गरौँ है त। ल अब सुरु गरौँ। अब हामी यो फर्स्ट प्रब्लमबाट यो f from a to b एउटा फङ्सन डिफाइन भएको छ हाम्रो fx equal to x square भनेर हैन। अनि ए पनि दिएको छ, बी पनि दिएको छ है, एक्स दिएको छ। एकचोटि यसलाई चाहिँ हामी थोरै भिजुअलाइज गरेर हेरौँ है त। अब भिजुअलाइज गरेर हेर्ने बेलामा नि जस्तो ए भनेको हाम्रो डोमेनमा दिएको छ अनि यतापट्टि हाम्रो रेन्ज भनौँ न सेकेन्ड सेट हैन, जुन हामी कोडोमेन पनि भन्छौँ। अब हाम्रो यतापट्टि ए छ, यतापट्टि सेट हाम्रो बी छ, अनि फङ्सन चाहिँ ए टु बी डिफाइन भएको छ भन्नाले 1 -3 अनि 3 है। अनि यतापट्टि चाहिँ 1 र 9, ठिक छ, यो भयो। अब हाम्रो fx equal to x square भनेर डिफाइन भएको छ। एक्स स्क्वायर भनेको त इनपुट जे छ त्यसलाई स्क्वायर गरिदिने भन्ने हो नि त। जस्तो अब यतापट्टि हामीले यो 1 चाहिँ केसँग म्याप हुन्छ भन्दा यो 1लाई हामीले स्क्वायर गर्ने बेलामा चाहिँ 1को स्क्वायर कति आउँछ त, 1 नै आउँछ नि त। त्यही भएर 1 चाहिँ हाम्रो 1सँग म्याप भयो है, किन यसको स्क्वायर जे छ त्यसमा म्याप हुन्छ। अनि सिमिलरली हाम्रो यो -3 को स्क्वायर गर्दा कति हुन्छ त, 9 हुन्छ, भनेपछि -3 9सँग म्याप भयो। अनि 3को स्क्वायर गर्दा पनि कति हुन्छ त, 9 नै हुन्छ है, भनेपछि 3 पनि हाम्रो 9सँग म्याप भयो, ठिक छ। भनेपछि त यहाँबाट कस्तो देखियो भन्दाखेरिमा चाहिँ दिएको इनपुटहरूलाई चाहिँ हामीले सबैले स्क्वायर गरेर हेर्ने बेलामा जस्तो यो -3 र 3को त यो दुईवटा डिफ्रेन्ट इनपुट हो, तर यसको आउटपुट त सेम आयो नि, दुईवटा डिफ्रेन्ट एलिमेन्ट एउटै एलिमेन्टसँग गएर म्याप भयो भनेपछि त यो चाहिँ 1 टु 1 भएन है, भएन यो। किन 1 टु 1 हुनलाई के हुनु पऱ्यो, यहाँको प्रत्येक एलिमेन्टको चाहिँ प्रत्येक डिफ्रेन्ट इमेज हुनुपर्थ्यो क्या, डिफ्रेन्ट इमेजसँग म्याप हुनुपर्थ्यो। तर -3 र 3 त सेम एलिमेन्ट होइन, यो त डिफ्रेन्ट एलिमेन्ट हो, तर यसको इमेज चाहिँ सेम आयो नि त। So it is not 1 to 1 है, not 1 to 1। अब यसलाई हामीले लेखौँ कसरी भन्दा नि, हाम्रो 1 टु 1को म थोरै फर्मल डेफिनेसन लेखिन्छु है त। 1 टु 1को लागि चाहिँ, 1 टु 1 फङ्सनको लागि चाहिँ हाम्रो के हुनुपर्छ भन्दा नि, यसको थ्योरिटिकल आइडिया चाहिँ, प्र्याक्टिकल त मैले त भिजुअलाइज गरेर देखाइहालेँ होइन, यसको थ्योरिटिकल आइडिया चाहिँ कस्तो छ भन्दा, यदि 1 नम्बरमा कस्तो भन्दा फर्स्ट क्राइटेरिया हाम्रो x does not equal to y छ भनेदेखि चाहिँ के हुनुपर्छ भन्दा एफ अफ एक्स र एफ अफ why पनि इक्वल हुनुहुन्न भन्छ क्या। F of x does not equal to f of y हुनुपर्छ है। अनि सेकेन्ड चाहिँ क्राइटेरिया के छ भन्दा, यदि चाहिँ fx equal to fy छ भनेदेखि, fx equal to fy छ भनेदेखि हाम्रो के हुनु पऱ्यो भन्दा त्यो एक्स र वाइ पनि इक्वल भइदिनुपर्छ क्या है। जस्तो अब यहाँ हेरौँ न, हाम्रो केसमा के भन्दाखेरिमा चाहिँ जस्तो यो दुईवटा कन्डिसन मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई गर्दा हुन्छ है, हाम्रो अब केस अनुसारले हुन्छ होइन। जस्तो यो केसमा हाम्रो हेरौँ न ल, -3 र हाम्रो के त 3 त इक्वल छैन नि त होइन। अभियसली दुईवटा चिज त हाम्रो फोकस चाहिँ दुईवटामा भइरहेछ है, -3 र 3मा यो दुईवटा इक्वल छैन। तर फाइनल्ली के आइदियो भन्दा चाहिँ यसको चाहिँ इमेज भन्नाले एफ अफ -3 र एफ अफ 3 चाहिँ फेरि इक्वल आइदियो क्या, के होइन होइन। जस्तो किन दुइटैको इमेज कति आयो त हाम्रो दुइटैको इमेज त 9 आइदियो नि त। भनेपछि त यो कुरालाई भायोलेट गर्यो नि त। ल हेरौँ त ल, यता इक्वल छैन भनेदेखि यता पनि इक्वल हुनुहुन्न भन्ने कुरा थियो, तर यहाँ चाहिँ के त यताबाट इक्वल छैन तर यताबाट इमेज चाहिँ इक्वल आइदियो क्या। भनेपछि त यसले त यो माथिको यो रुललाई भायोलेट गर्यो होइन, 1 टु 1 हुनुपर्ने रुलको लागि। भनेपछि not 1 to 1 है, यो चाहिँ हाम्रो यो फङ्सन के भयो, not 1 to 1, यो फङ्सन चाहिँ 1 टु 1 भएन। अनि अब नेक्स्ट हाम्रो अन टु टेस्ट गरौँ न। अन टु टेस्ट गर्नुको लागि चाहिँ अन टु भनेको चाहिँ कस्तो भन्दा चाहिँ हाम्रो जुन सेकेन्ड सेट छ नि, यो जुन सेकेन्ड सेटको चाहिँ यसको चाहिँ every element has pre image क्या, every element has pre image यदि त्यस्तो भइदियो भनेदेखि चाहिँ त्यसलाई अन टु भन्ने हो। जस्तो अब हेर्नु बीको हाम्रो एभ्री एलिमेन्ट भनेको एउटा 1 छ एउटा 9 छ, यो दुइटै एलिमेन्टको चाहिँ हाम्रो प्री इमेज त बनिरहेछ नि यहाँ होइन, बनिरहेछ अभियसली भन्नाले कुनै चिज पनि खाली बसेको छैन नि त। जस्तो सपोज भनौँ न ल, यहाँ 1 9 अनि यता तलपट्टि 2 आएको भएदेखि चाहिँ के भन्दा यो 2को त प्री इमेज बनेन नि त, भन्दा यो भए चाहिँ अन टू हुँदैन थियो क्या यदि यस्तो भएको भएदेखि। तर हाम्रो केसमा त के छ भन्दा यहाँ हाम्रो दुइटा एलिमेन्ट छ, दुइटै एलिमेन्टको प्री इमेज बनिरहेछ नि त, त्यही भएर yes the function is onto है, the function is onto. यसको रिजन के भन्दा as all the element of set B has its pre image होइन त, यसको प्री इमेज छ नि त, त्यो कारणले गर्दा है। ल भनेपछि यो यति नै भयो ल है। यो हाम्रो फर्स्ट प्रब्लमको चाहिँ यो हाम्रो सोल्युसन यति नै भयो, यो 1 नम्बर मैले लेखेँ। अब हामी जाउँ सेकेन्ड प्रब्लम है। सेकेन्ड प्रब्लम चाहिँ अब अलि बढी जनरल टाइपको प्रब्लम छ होइन, यस्तो स्पेसिफिक यो ए र बी भनेर डिफाइन भएको छैन। अब हाम्रो कसो डिफाइन भएको छ हेर्नु त, मैले क्वेसन यहाँ लेखेँ। फङ्सन फ्रम के छ भन्दा हाम्रो -2देखि 2, -2देखि 2देखिबाट चाहिँ रियल नम्बर आरमा गएको छ। यसले चाहिँ अझ एकदम क्लियर गर्छ है धेरै कुराहरूलाई। यो प्रब्लमले चाहिँ कसरी डिफाइन भएको छ भन्दा एफएक्स इक्वल टु चाहिँ एक्स स्क्वायर है त। ल अब यसको यहाँ याद गर्नुपर्ने के छ भन्दा हाम्रो यो डोमेन भयो, डोमेन यो भयो, अनि यो चाहिँ कोडोमेन भनौँ न सेकेन्ड सेट भयो। अरू कोडोमेन हाम्रो डोमेनमा चाहिँ -2, 2 यो ब्राकेट राखेको, यो यसको मिनिङ यो त इन्टरभल हो नि त होइन, यो त इन्टरभल हो। अनि हाम्रो कोडोमेन भनेको चाहिँ आर भनेको चाहिँ त्यो रियल नम्बर भयो क्या, रियल नम्बर्स है। अब मैले चाहिँ कस्तो भन्दा यो सिधै एकैचोटि फ्याट्ट हेरेर चाहिँ हामीले त्यो माथिको जुन मैले दुईवटा क्राइटेरिया लेखेको थिएँ नि, यो वान टु वान फङ्सन हुनुको लागि चाहिने यो दुइटा, यो हेरेर चाहिँ हाम्रो आइडिया आउँदैन। एकचोटि हामीले थोरै भिजुअलाइज चाहिँ पहिला गर्नुपर्छ क्या, भिजुअलाइज गरेपछि मात्र यसले हाम्रो आइडिया दिन्छ है। जस्तो अब हेरौँ त यसको डोमेन र रेन्ज एकचोटि मैले अहिले यस्तो पिक्चर बनाएर हेरौँ न भिजुअलाइज गरेर होइन। अब यसरी अलिकति यसलाई यताबाट यता चाहिँ लेखौँ। ल यहाँ भनेको डोमेन हाम्रो कति भयो त -2, 2 यो डोमेन भयो। यता रेन्ज भनेको चाहिँ हाम्रो अथवा कोडोमेन भनेको चाहिँ whole set of real numbers नै भयो है। यस्तो छ। अब यो म्यापिङ हेरौँ है एकदमै ध्यान दिएर। यहाँ के छ भन्दा नि -2, 2 भनेको त के भन्दा -2देखिबाट 2सम्मको रियल नम्बरहरू सबै भनेको नि त, -2देखिबाट 2सम्मको रियल नम्बरहरू सबै भनेको। तर यो -2 र 2 पर्दैन होइन, किन यो ओपन ब्राकेट छ नि त होइन, स्मल ब्राकेट छ, त्यही भएर भन्छ यस्तो गरौँ ल, जिरोबाट स्टार्ट गरौँ होइन। जिरोबाट गर्दै गर्दै बिचमा कति रियल नम्बरहरू छ त्यसपछि यहाँ 1 भयो होइन। अब गर्दै गर्दै भनौँ ल लास्टमा अब हाम्रो कति भन्दा 2सम्म पुग्ने हो, खास 2 चाहिँ पर्दैन होइन। भन्छ एउटा सपोज गरौँ न एउटा 1.5 पनि पर्छ, अनि यसमा अरू पनि छ ल, हाम्रो 2सम्मको सबै छ 2 बाहेक होइन। अनि यता माथि पनि त्यस्तै भयो होइन। ल -1 भनौँ होइन, -1देखि गर्दै गर्दै भनौँ न -1.5 है। अनि माथि अरू पनि छन् धेरै कुराहरू है, ठिक छ। अनि भन्नाले 2सम्मको -2देखि 2सम्मको भएको हुनाले यहाँ चाहिँ -2देखि -2सम्मको, यता चाहिँ 2सम्मको रियल नम्बरहरू सबै छन्। यो सबै अटाउन सकिन्न है, अहिले माथि जस्तो होइन नि त, यो त इन्टरभल भनेपछि त यहाँ त इन्फाइनाइटली मेनी एलिमेन्ट्सहरू छन्। अनि यता रियल नम्बर भनेको छ, रियल नम्बर भनेको त अब कुरै छोडिदिनु, अब झन् रियल नम्बर त कति छ कति छ होइन, यो सबै कुरा हामीले अटाउन सकिन्न, त्यही भएर यसलाई अब यहाँ लेखेर साध्य पनि छैन, यसलाई यतिकै छोडौँ है। जस्ट हामी चाहिँ एउटा आइडिया बिल्डअप गर्दैछौँ क्या। हाम्रो के छ भन्दा fx equal to x square भनेर डिफाइन भएको छ। अब यहाँ मैले लेखेको यो तिन चारवटा सेलेक्टेड पोइन्टहरू मात्रै हेरौँ न यिनीहरूको है। अब fx equal to x square भनेपछि नि एक्स स्क्वायर भनेपछि त कसो भन्दा इनपुट जे छ त्यसलाई स्क्वायर गर्छ। हाम्रो अघि माथि जस्तो प्रब्लम भयो, जस्तो भनौँ ल -1 छ भनेदेखि -1 केसँग गएर म्याप, जस्तो वो 0 भनौँ ल, 0 केसँग गएर म्याप हुन्छ, 0को स्क्वायर गर्दा के भयो त 0 हुन्छ है, 0को म्यापिङ 0सँग भयो, ठिक छ। अनि अब यो के भन्दा चाहिँ 0को म्यापिङ भयो। अनि -1को म्यापिङ भनेको के भन्दा -1 हाम्रो केसँग म्याप हुन्छ, -1लाई स्क्वायर गर्दा 1 हुन्छ है। भनेपछि 1 अब मैले कता जता बनाएँ भयो, मैले यता तलतिर बनाएँ ल 1 बनाएँ। अनि यो 1को पनि स्क्वायर गर्दा कति आउँछ त हाम्रो 1 नै आउँछ है। भनेपछि यो -1 पनि 1सँग म्याप भयो, 1 पनि 1सँग म्याप भयो क्या। भनेपछि त यस्तो खालको फङ्सनको म्यापिङ देखियो। अब यो 1.5को -1.5 पनि गरौँ यसरी नै आउँछ है। तर मैले भन्नु चाहिँ मैले यतिमै गरेर चाहिँ मलाई चाहिँ यो फङ्सन 1 to 1 छैन भन्ने कुरा क्लियर भयो क्या। किन त -1 र 1को इमेज त सेम आइदियो नि यहाँ होइन, किन त -1 र 1 अघि माथिकै केस हो, खास केही फरक छैन। -1 र 1को त इमेज त हाम्रो सेम आइदियो होइन। यहाँ के भन्दा अहिले जस्तो here -1 does not equal to 1, -1 1 equal छैन, बट के भन्दाखेरिमा चाहिँ यिनीहरूको फङ्सनल भ्यालु चाहिँ इक्वल भयो क्या। एफ अफ -1 र एफ अफ 1 चाहिँ इक्वल भइदियो। ल हेरौँ त ल। भनेपछि त अहिले हाम्रो यो माथि लेखेको जुन थियो नि क्राइटेरिया होइन, यो माथि फर्स्ट क्राइटेरिया यो हेरौँ न, यो त यसले सेटिस्फाई गरेन नि त। कि त एक्स why equal छैन भनेदेखि यसको इमेज पनि एफएक्स र एफवाई पनि इक्वल हुनुहुन्न भन्थ्यो। तर यहाँ के भयो, यो दुइटा -1 1 इक्वल त होइन, तर यसको इमेज चाहिँ इक्वल आइदियो क्या। भनेपछि त यति मात्र एउटा कारणले गर्दाखेरिमा के भन्नु पायो भन्दा we can से, यति एउटा काउन्टर इक्जाम्पल देखाएर we can say f is not 1 to 1 है। यहाँ अब यो केसमा पनि 1 to 1 भएन ल, 1 to 1 भनेपछि 1 to 1 भइदिएन, किन डिफ्रेन्ट इमेजको चाहिँ सरी डिफ्रेन्ट एलिमेन्टको चाहिँ सेम इमेज आइदियो क्या है। अनि अब चाहिँ अन टु टेस्ट गरौँ है त हामी, अन टु चेक गर्नुको लागि नि अन टु टेस्ट गर्नुको लागि नि, अन टु टेस्ट गर्ने भनेको चाहिँ हामीले कसरी भन्दा नि, मैले अघि पनि भनिहालेँ, हाम्रो यो सेकेन्ड सेट जुन छ नि, यो आर भन्ने सेट, यसको सबै सेटको चाहिँ सबै एलिमेन्टको चाहिँ प्रि इमेज बन्नु पऱ्यो क्या। यसको प्रि इमेज चाहिँ यता अगाडि बन्नु पऱ्यो। जस्तो ल अब यहाँ हेरौँ है त, मैले एउटा एक्जाम्पल जस्तो यहाँ हेरौँ ल, जिरोको प्रि इमेज कति भयो त हाम्रो जिरो भयो होइन। यो वानको प्रि इमेज के भयो त -1 र 1 भयो। यसरी नै अब रियल नम्बर भनेको त्यहाँ त धेरै छन् नि, यी सबैको प्रि इमेज हाम्रो यहाँ बन्छै बन्दैन चेक गरौँ क्या है। जस्तो मैले चाहिँ ठ्याक्कै एउटा काउन्टर एक्जाम्पल मैले एउटा के लिएँ भन्दा नि, सपोज भनौँ ल मैले एउटा 9 लिएँ ल, म चाहिँ आफैले इमेजिन गर्दा त एफएक्स इक्वल एक्स स्क्वायरमा चाहिँ यो 9को प्रि इमेज भनेको के हुन्छ भन्नाले यहाँ के को स्क्वायर गर्दा चाहिँ 9 हुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो एउटा 3 होइन, यसको प्रि इमेज भनेको एउटा 3 हुन्छ अर्को -3 हुन्छ, किन 3को स्क्वायर गर्दा 9 हुन्छ, -3को स्क्वायर गर्दा 9 हुन्छ ल होइन। अनि अब यसको प्रि इमेज भनेपछि अब हाम्रो यो रेन्ज त कति छ त -2देखि 2 क्या भन्नाले -2 मिनिमममा -2 म्याक्सिमममा 2सम्म जाने फङ्सन यो हाम्रो, सरी यो यसको डोमेन त यस्तो हो नि त, -2देखिबाट 2सम्म जाने। अनि हाम्रो आइडिया के भनेर भन्दाखेरिमा चाहिँ हाम्रो 3 यो कति 9को प्रि इमेज भनेको त के हुन्छ कि चाहिँ -3 हुन्छ कि त 3 हुन्छ होइन। भनेपछि यो दुइटा कुरा त यो हाम्रो डोमेनमा त पर्दैन नि त, यिनीहरू पर्छ त पर्दैन, एक्जिस्ट गर्दैन। किन त हाम्रो डोमेन भनेको त -2देखि 2 भित्रको नम्बर मात्र छ यहाँ, -3 यस्तो 3 होइन, यो त यो रेन्जभन्दा बाहिरको कुरा भयो नि त, त्यहाँ पर्दैन नि त। त्यही भएको हुनाले 9को प्रि इमेज बनेन क्या, यसको प्रि इमेज बनेन भन्ने बित्तिकै यो फङ्सन के भयो त ल यसको म्यापिङ चाहिँ प्रि इमेज चाहिँ यतापट्टि छैन भनेपछि त it is not onto होइन। भनेपछि कुनै जस्तो मैले भनेको जस्तो 0को प्रि इमेज छ, 1को प्रि इमेज छ, तर भएको एक दुईवटामा भएर भएन क्या। हाम्रो त यो यता सेकेन्ड सेट भनेको होल रियल नम्बर भनेपछि त्यहाँ भएको सबै रियल नम्बरको चाहिँ प्रि इमेज भन्नु पऱ्यो नि त, 9को बन्दैन, 16को बन्दैन, यो मात्र होइन नेगेटिभ नम्बरहरू पर्दैन, जस्तो भनौँ ल -4को पर्दैन, किन -4को त यसको रुट अन्डर निकाल्दा इमेजिनेरी नम्बर आउँछ, इमेजिनेरी नम्बर त हाम्रो यो -2, 2मा त पर्दै पर्दैन होइन। यसरी नै यी कुराहरूको चाहिँ प्रि इमेज बन्दैन, त्यही भएको हुनाले यो फङ्सन चाहिँ अन टु भएन है। अब अन टु भएन भन्नलाई चाहिँ कुनै एउटा काउन्टर एक्जाम्पल एउटा दिँदा हुन्छ, जस्तो मैले 9 सेलेक्ट गरेँ 9 गर्दा हुन्छ क्या है। हियर त्यही लेखौँ, here 9 belongs to R है, भनेको हाम्रो सेकेन्ड सेटमा पर्छ। अनि it's pre image, यसको प्रि इमेज भनेको त हाम्रो कति आउँछ भन्दा -3, यसको किन अब यो स्क्वायर गर्दा कति आउँछ भन्दा यसको त हाम्रो ठिक छ एकचोटि -3 एन्ड 3 लेख्दा भयो, -3 and 3 do not belong to the domain होइन। So 9 doesn't have its pre image in the domain है, that's why the function is not one to one है, sorry onto, it is not onto, it भन्नाले यहाँ लेखौँ the function is not onto है। अब अन टु भएन किन भन्दाखेरिमा चाहिँ हाम्रो अन टु हुनको लागि त के चाहियो, यताको सबैको चाहिँ प्रि इमेज भन्नु पऱ्यो है। अनि हाम्रो कुरा के भन्दा जुन अघि हाम्रो बाइजेक्टिभ भन्छौँ नि, बाइजेक्टिभ भनेको चाहिँ वान टु वान पनि भयो अन टु पनि भयो भने चाहिँ त्यसलाई बाइजेक्टिभ भन्यो है। ल यो भयो हाम्रो सेकेन्ड प्रब्लममा हामीले डिल गऱ्यौँ। अब चाहिँ हामी थर्ड प्रब्लम है, थर्ड प्रब्लम चाहिँ हाम्रो के छ भन्दा क्वेसन के थियो, f from Q to Q fx equal to 6x plus 5 है त। ल यो पनि हेरौँ, sorry f from Q to Q अनि कसो डिफाइन भएको भन्दा fx equal to 6x plus 5। ल ठिक छ। यो क्यू भनेको चाहिँ एक्चुअली के भन्दा क्यू भनेको चाहिँ रासनल नम्बर हो है, रासनल नम्बर्स, ठिक छ। ल अब यो फङ्सन रासनल नम्बरबाट रासनल नम्बर नै गएको है, डोमेन पनि रासनल नम्बर, कोडोमेन पनि रासनल नम्बर भयो, अनि fx equal 6x plus 5 यसो डिफाइन भएको छ। अब यो फङ्सन चाहिँ हाम्रो 1 to 1 on to दुइटै छ कि छैन चेक गरौँ है त। ल भनेपछि यसलाई पनि थोरै पहिला भिजुअलाइज गरेर हेरौँ है, मैले मेरो आइडिया चाहिँ, अनि मात्र हामी हिसाब गर्नु पछि जाउँला, किन पहिला आफूले आइडिया चाहिँ माइन्डमा सेटअप गर्नुपर्छ क्या है। यो डोमेन यतापट्टि, यता रेन्ज यतापट्टि भनौँ, यो फिगर अलि यतापट्टि डोमेन क्यू भयो, यसको चाहिँ डोमेन कोडोमेन दुइटैमा क्यू क्यू नै भयो होइन, यता पनि क्यू यता पनि क्यू नै भयो। ल अब यहाँ हेरौँ डोमेनमा है त। अब क्यू भनेको जस्तो यहाँ पनि सेट अफ रासनल नम्बर भनेपछि त धेरै पऱ्यो क्या, रासनल नम्बर भनौँ ल, अब जस्तो रासनल नम्बर भनेपछि त फ्रेक्सन डेसिमलदेखि लिएर सबै पर्छ है। त्यही भएर हामीले सकिने अब के के राखौँ न, मैले जस्तो एउटा 0 राखेँ, एउटा 1 राखेँ, ल भनौँ ल 1/2 राखेँ, ल फ्रेक्सनमा एउटा राखौँ होइन, अनि अर्को एउटा 2 राखेँ होइन, यस्तो पनि धेरै छ।
अब नेगेटिभमा पनि राख्नु होला, नेगेटिभमा पनि एउटा केही ल -2 एउटा राखिदिउँ होइन, यसरी सो अन है। अब डोमेनमा मैले यी भ्यालुहरू राखेँ। अब एकछिन यिनीहरूको यसो भ्यालुहरू चेक गरौँ। जस्तो -2 केसँग म्याप हुन्छ ल, एफ अफ -2 भनेको त कति भन्दा यहाँ 6x plus 5 छ नि त, भनेपछि 6 इन्टु -2 प्लस 5 गर्दा कति भयो त -12 प्लस 5 गर्दा -7 भयो है। भनेपछि -2को चाहिँ इमेज के हुँदो रहेछ -7 हुँदो रहेछ भन्ने कुरा देखियो है। यो भयो। अनि हाम्रो एफ अफ 2 पनि निकालौँ ल। अघि त दुइटै एउटैमा म्याप भएको थियो नि होइन, अब यहाँ त त्यस्तो हुन्छ हुँदैन। 6 इन्टु 2 प्लस 5 गर्दा कति आयो त यो 12 प्लस 5 भनेको 17 भयो ल। भन्नाले 2को इमेज चाहिँ कति भयो त 17 भइदियो। अनि 0को हेरौँ ल, एफ अफ 0 भनेको 6 इन्टु 0 प्लस 5 गर्दा कति भइदियो त 5 भइदियो है। भनेपछि 0 चाहिँ हामीसँग हाम्रो केसँग गएर म्याप भयो त 5सँग म्याप भयो है। यसो हेरौँ ल, 1/2 पनि हेरौँ ल, 1/2 एफ अफ 1/2 भनेको कति भइदियो त 6 इन्टु 1/2 प्लस 5 भनेको 3 प्लस 5 हुन्छ होइन, यो भनेको 8 भयो नि त। भनेपछि 1/2 केसँग म्याप भयो त अन्त मैले 8 चाहिँ यता माथि लेखेँ, जहाँ राखेँ नि हुन्छ यतातिर राखेँ ल। भनेपछि यसो बुझ्दा नि अब अहिले यो केसमा त जस्तो अघि स्क्वायर थियो, स्क्वायर हुँदा त के भन्दा पोजिटिभ नम्बरको स्क्वायर गरे पनि नेगेटिभ नम्बरको स्क्वायर गरे पनि सेम नम्बरको स्क्वायर गर्दा त एउटैसँग म्याप भएको थियो होइन, जस्तो -2को स्क्वायर 4, 2को पनि स्क्वायर 4 भन्ने जस्तै। तर हाम्रो यो केसमा त दुईवटा पोजिटिभ नेगेटिभ अथवा डिफ्रेन्ट खालको हामीले एन्सर एक्जाम्पल राखेर हेर्ने बेलामा पनि म्यापिङ त डिफ्रेन्ट डिफ्रेन्टसँग म्याप भएको छ नि होइन, यताको डिफ्रेन्ट एलिमेन्ट यतापट्टि डिफ्रेन्ट एलिमेन्टसँगै गएर म्याप भएको छ भनेदेखि त यो केस कसरी क्लियर छ भन्दाखेरिमा चाहिँ this is 1 to 1 क्या यो फङ्सन चाहिँ। यहाँ हामीले चाहिँ यसो चेक गरेर हेरौँ, कुनै दुईवटा डिफ्रेन्ट एलिमेन्ट लिएर आएर राखौँ होइन, अनि त्यसको इमेज निकाल्न खोज्यो भनेदेखि त्यो डिफ्रेन्टै आउँछ क्या यहाँ, त्यो सेमसँग गएर म्याप हुँदैन है। भनेपछि यो 1 to 1 हो है। 1 to 1 हो भन्ने कुरा आइडिया यसरी बिल्डअप भएपछि नि अब हामीले थ्योरिटिकल देखाउनलाई चाहिँ यो सेकेन्ड छ नि हाम्रो यो कुरा युज गरौँ क्या है। यो कुरा है मैले दुईवटा कुरा लेखाएको थिएँ 1 to 1को लागि। एफएक्स इक्वल टु एफवाई छ भनेदेखि it implies x equal to y, त्यो भयो भनेदेखि 1 to 1 हुन्छ भन्ने कुरा है। एफएक्स इक्वल टु एफवाई, ल त्यही सुरु गरौँ है हामी। ल let fx equal to fy है। अब यो एक्स र वाई भनेको चाहिँ के हो भन्दा यो चाहिँ डोमेनको एलिमेन्टहरू हो। डोमेन भनेको हाम्रो क्यू छ, त्यही भएर क्यू लेखौँ है, x y belongs to Q भनेर लेख्थ्यौँ है। अब हामीले के सो गर्नु पऱ्यो भन्दा चाहिँ एफएक्स इक्वल टु एफवाई हुने बेलामा एक्स इक्वल टु पनि वाई आइदियो भनेदेखि चाहिँ यो 1 to 1 भयो, अदरवाइज चाहिँ भएन है त। ल चेक गरौँ है त। अनि अब यसको लागि चाहिँ एफएक्स भनेको हाम्रो फर्मुला के छ हाम्रो एफएक्स भनेको 6x plus 5 होइन, भनेपछि त एफएक्स भनेको के लेख्नु पाइयो 6x plus 5 लेख्नु पाइयो। अनि एफवाई भनेको के लेख्नु पाइयो भन्दा त अब एफएक्स भनेको 6x plus 5 छ भनेदेखि एफवाई भनेको त 6y plus 5, यो त भेरी क्लियर है। अनि हाम्रो यो प्लस 5 र प्लस 5 यता त क्यान्सल भयो, ठिक छ। भनेपछि आइदियो के भन्दा 6x equal to 6y आइदियो है, यो आइदियो। अनि फेरि 6 र 6 पनि यताउता सेम सेम, यो पनि क्यान्सल गर्नु पाइयो। भनेपछि आइदियो के भन्दा एक्स इक्वल टु वाई। ल हेरौँ त ल, भनेपछि त के आयो भन्दा हामीले सुरु गरेको के त एफएक्स इक्वल टु एफवाईबाट सुरु गरेको, अनि फाइनल एन्सर के आइदियो भन्दा त एक्स इक्वल टु वाई। ल हेरौँ त ल, ल यो भनेको त 1 to 1 हुनलाई चाहिने कन्डिसन यही होइन र, यहाँ माथि हेरौँ त ल, ए यो मैले हाइलाइट गरेको fx equal to fy implies x equal to y आयो भनेदेखि त 1 to 1 हुन्छ भनेको थियो, हाम्रो त्यही केस आयो नि त, एफएक्स इक्वल एफवाईबाट सुरु गरेको एक्स इक्वल वाई आयो हो भनेपछि के लेख्नु पायो, therefore the function is f is के त 1 to 1 है त। ल 1 to 1 prove भयो है यसरी। किन त खासै यस्तो हो कि खासै हामीले माथिबाट आइडिया त बिल्डअप गरिसकेका थियौँ, यहाँ आएर थ्योरिटिकल्ली सो मात्रै गरिदियौँ कि हामीले है त्यो कुरालाई, ठिक छ। ल अनि अब चाहिँ यो 1 to 1को भयो। अब यो फेरि अन टु टेस्ट पनि गरौँ न एकचोटि, अन टु टेस्ट है। अन टु टेस्ट गर्न यसो गरौँ न एकचोटि। अन टु टेस्ट गर्नु चाहिँ कस्तो भन्दा मैले अघि भने नि होइन, यतापट्टि हाम्रो क्यू छ, यतापट्टि पनि हाम्रो क्यू छ होइन, यो केसमा यो हाम्रो फङ्सन एफ हो। अनि हाम्रो अन टु हुनलाई के हुनु पऱ्यो भन्दा मैले भनेको थिएँ यतापट्टि भएको प्रत्येक सेकेन्ड सेटको चाहिँ प्रत्येक एलिमेन्टको चाहिँ प्री इमेज यतापट्टि बन्नुपर्छ क्या होइन, त्यो बन्यो भनेदेखि अन टु हो। यो अन टु चाहिँ यत्तिकै हेर्न गाह्रो छ, त्यही भएर यसलाई चाहिँ मैले गर्ने टेक्निक चाहिँ अलिकति थ्योरिटिकल वेमा यसरी गरौँ क्या। हामी के गरौँ भन्दा यतापट्टि हाम्रो भनौँ न यस्तो जस्तै यतापट्टि हाम्रो एउटा कुनै एउटा एलिमेन्ट लियौँ ल, सपोज भनौँ ल वाइ नै भनेर लिएँ ल मैले सजिलोलाई, एउटा वाइ छ यहाँ, वाइको प्री इमेज म चेक गर्छु क्या। यसको प्री इमेज भनेको चाहिँ यतातिर पऱ्यो, यो के अरे हाम्रो डोमेनमै पऱ्यो भनेदेखि यो के भयो त यो अन टु भयो। यदि होइन अघिको जस्तै हाम्रो जुन अघि 9को हामीले हेरेको थियौँ नि होइन, प्री इमेज जुन बाहिर परेको थियो नि, यदि होइन वाइको प्री इमेज मैले निकाल्ने बेलामा चाहिँ यता बाहिरतिर पऱ्यो क्या, यो क्युमा परेन, यतातिर पऱ्यो भनेदेखि चाहिँ यो केसमा चाहिँ not on to है।
यदि यहाँ भित्रै पऱ्यो भने के भयो त अन टू भयो, यदि बाहिर पऱ्यो यो भित्र परेन भने के भयो त not on to भयो। त्यो चेक गरेर हेरौँ है त्यसलाई चाहिँ। यसो गरौँ ल, लेट why equal to यसो लेखौँ न यसलाई, let y belongs to Q होइन, यो मैले भने जस्तै वाइ चाहिँ यता यो क्यूमा पर्छ नि होइन, क्यू सच that यसको प्रिइमेज त हामीलाई चाहियो नि, सच that के भन्दा why equal to FX है, why equal to FX भन्नाले यसको प्रिइमेज के हो त एक्स हो क्या भन्नाले अब प्रिइमेज एक्स भनेपछि त एक्सको म्यापिङ चाहिँ वाइसँग हुन्छ भनेको नि त। अब यो एक्स यहाँ पर्छ कि यहाँ बाहिर पर्छ भन्ने कुरा त्यो ठुलो कुरा रह्यो क्या। यहाँ भित्रै पऱ्यो भने त अन टू भयो, भित्र परेन बाहिर पऱ्यो भने चाहिँ अन टू भएन क्या। भने अब हेरौँ हाम्रो कुन केसमा जान्छ यो है। Why equal to अब एफएक्स भनेको त हाम्रो फेरि फर्मुला छ नि त यहाँ, हाम्रो एक्स एफएक्स भनेको कसरी डिफाइन भएको थियो अरे, एफएक्स भनेको त्यही यहाँ छ नि त होइन, एफएक्स भनेको त 6x plus 5 हो है। भनेपछि त के लेख्नु पायो, y equal to 6x plus 5 है, 6x plus 5 ठिक छ। मैले यतैबाट गरेँ है। अनि हाम्रो त खास के याद गर्नु पऱ्यो भने त हामीले एक्सको भ्यालु निकाल्न खोजिरहेको छौँ है, एक्स चाहिँ कहाँ पर्छ, क्यूमै पर्छ कि क्यूभन्दा बाहिर पर्छ त्यो हेर्दैछौँ नि त। भनेपछि अब यहाँ यसलाई अलिकति थोरै सिम्प्लिफाई गर्ने बेलामा चाहिँ हामीले के लेख्नु मिल्यो भन्दा y minus 5 equal to 6x भयो है, यति आयो। म खास यहाँ एक्सको भ्यालु निकाल्न खोज्दैछु भनेपछि त एक्सको भ्यालु चाहिँ यहाँबाट कति आयो भन्दा y minus 5 upon 6 भयो नि त होइन, y minus 5 upon 6। ल भनेपछि फाइनली एक्सको भ्यालु निकालौँ है, एक्सको भ्यालु निकालौँ। अब एक्स यहाँ पर्छ कि यहाँ बाहिर पर्छ त्यो चाहिँ अब एनालिसिस गरौँ है त यसको चाहिँ। अब यसो विचार गरौँ है, वाइ भनेको त के भन्दा why belongs to Q लेखेको छ नि त, वाइ भनेको त रासनल नम्बर हो, हेरौँ है, यो भनेको त रासनल नम्बर हो वाइ। रासनल नम्बरमा 5 घटाउँदा के हुन्छ, रासनल नम्बरै हुन्छ होइन। भनेपछि why minus 5 के भयो, रासनल नम्बर भयो। रासनल नम्बरलाई फेरि 6ले डिभाइड गर्दा नि के हुन्छ त, यो रासनल नम्बरै हुन्छ नि, किन त फ्रेक्सन्सहरूको फर्म भनेको त्यो त रासनल नम्बरै हो नि होइन। भनेपछि त के भयो, एक्सको भ्यालु पनि रासनल नम्बरै आयो क्या, it also belongs to Q है। एज के भन्दा एज why minus 5 पनि के हो, रासनल नम्बरै हो, एन्ड के त हाम्रो 6 पनि के हो त रासनल नम्बर हो। अनि दुईवटा रासनल नम्बर डिभाइड गर्दा पनि के आउँछ, रासनल नम्बरै आउँछ। ए भनेपछि हाम्रो के बुझ्यो भन्दा हो एक्स भनेको चाहिँ यहीँ पर्ने रहेछ क्या, यहीँ पर्ने रहेछ भन्नाले त एक्सको इमेज कति भयो त वाइ, भनेपछि त वाइको हामीले यतापट्टि सेकेन्ड सेटको त एउटा ऱ्यान्डम एलिमेन्टको हामीले प्रि इमेज निकालेको एक्स निकालेको त्यो पनि यहीँ परेको पऱ्यो नि त, पऱ्यो। भनेपछि त के लेख्नु पायो भन्दा देयरफोर एलिमेन्ट के अरे pre image of y is also in Q है, अल्सो इन क्यू। सो अब के भन्नु पायो भन्दा therefore pre image of all the elements exist. So अब के भन्नु पायो एफ is, अब के भन्नु पायो यति भएपछि के भन्नु पायो एफ is on to भनेर भन्न पाइयो क्या है। किन यो ग्यारेन्टी भयो नि त, किन सेकेन्ड सेटको प्रत्येक एलिमेन्टको चाहिँ ए ल प्रि इमेज एक्जिस्ट गर्दो रहेछ है, भनेपछि यो के भयो त अन टू भयो। ल याद गरौँ त यो फङ्सन के भयो 1 to 1 पनि थियो अनि यो फङ्सन अन टू पनि भयो, भनेपछि दुइटै भएपछि के भन्नु पायो भन्दा देयरफोर एफ is यस्तो खालको फङ्सनलाई चाहिँ हामी बाइजेक्टिभ भन्छौँ है त। ल दुइटै भयो भने त बाइजेक्टिभ दुइटै भयो नि त है, भनेपछि बाइजेक्टिभ यसरी प्रुभ गर्छौँ ल। ल भनेपछि आजको यो भिडियोमा चाहिँ मैले के गरेँ भन्दा नि सिम्पल है, अब कस्तो भन्दा एउटा सिम्पल प्रब्लमदेखि लिएर है आई नम्बरको, त्यो पछि चाहिँ हाम्रो के त 1 to 1 पनि नहुने अनि अन टू पनि नहुने फङ्सन लिएँ, अनि पछि फेरि के लिएँ 1 to 1 पनि हुने अन टू पनि हुने दुइटै फङ्सन लिएँ है। र अब यति प्रब्लम गरेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि दिएको फङ्सनलाई चाहिँ 1 to 1 onto test गर्न चाहिँ अब एउटा राम्रो आइडिया मिलेको हुनुपर्छ है। तैपनि स्टिल केही कन्फ्युजन छ भने कमेन्ट गरौँ होइन, भिडियो मन परेदेखि लाइक तथा च्यानललाई सब्सक्राइब गरौँ है। यस्तै खालको क्लास 11 12सँग रिलेटेड प्रब्लमहरू चाहिँ मैले गरिरहेको हुन्छु, इम्पोर्टेन्ट क्वेसनहरू है। सो च्यानललाई सब्सक्राइब गरौँ, भिडियोलाई लाइक गरौँ है त। Okay, thanks for watching.